तपाईँ हेर्दै हुनुहुन्छ
प्रमुखज्यू, शान्ति म्याडम, पत्रकार मित्र, सबै दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। धेरै विषयवस्तु आइसकेको छ, उपप्रमुखज्यूले धेरै कुरा भनिसक्नु भएको छ। म तपाईँहरूलाई दुई तिनवटा विषयवस्तु चाहिँ भन्न चाहन्छु। पहिलो कुरा तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। यो सिलाइ बुनाइले आत्मनिर्भर हुनुहोस्। तपाईँहरूलाई नगरपालिकाले आज तालिम सकियो, हाम्रो ड्युटी सकियो, हाम्रो कर्तव्य सकियो भन्ने सोच्दैन। हामीले ब्युटी पार्लरको तालिम दिएकोलाई एडभान्स दिइसकेपछि पनि उहाँहरूलाई अझ क्यारियर डेभलप फेरि तालिम दिने गरेर तयारी गरेको छ। तपाईँहरूले पनि यो बिचमा कुनै किसिमको कन्फ्युजन भएमा फेरि एडभान्स पछिको लेभल 3 पढ्नु पर्दा गर्दा पर्दा पनि हामी नगरपालिकाले तपाईँहरूलाई साथ दिन्छ। पहिलो कुरा त्यो भन्न चाहन्छु। दोस्रो कुरो, हाम्रो यो अभियानै तालिम दिने छोड्ने अभियान होइन। तालिम दिइसकिसकेपछि बिउ पुँजी पनि प्रदान गर्ने अभियान हो। त्यस कारणले गर्दा त्यो बिउ पुँजीको हाम्रो यहाँ एउटा नियम परिधि छ, त्यसमा रहेर व्यक्तिगत रूपमा बिउ पुँजी दिन सकिँदैन। यो चाहिँ समूहगत छ सुरुमा, पछि तपाईँहरू फेरि त्यहाँ दक्ष भइसकेर तपाईँहरूको व्यवसाय राम्रो भइसकेपछि त्यसको शाखाहरू विस्तार गर्ने क्रममा त्यसलाई व्यक्तिगत रूपमा पनि क्रमशः तपाईँहरूले अगाडि बढाउँदै जान सक्नुहुनेछ। त्यस कारणले सुरुमा 3 जनाको समूह भएकोलाई मात्रै नगरपालिकाले बिउ पुँजी दिन्छ। अब यो हाम्रो कार्यविधिमै त्यो भएको व्यवस्था भएको हुनाले कार्यविधिभन्दा हामी तलमाथि जान सक्दैनौँ। त्यस पछाडि तपाईँहरूले पछि बिस्तारै त्यसको शाखाहरू विस्तार गर्ने क्रममा सिङ्गल सिङ्गल पनि बनाउनुहुन्छ। त्यो बिउ पुँजीको क्रम पनि हामी क्रमशः गर्छौँ। हामी तालिम दिने छोड्ने, बिउ पुँजी दिएको जस्तो गर्ने, यताबाट नयाँ व्यवसाय सुरु गरिरहेछ, अर्को पुरानो सिकेका तालिमहरू बिर्सिने नगरपालिकाले गर्दैन। त्यो कुरामा तपाईँहरू ढुक्क रहनका निम्ति म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। को रहरले कसले व्यवसाय खोज्दै हिँड्छ र आफ्नो घरमा अप्ठ्यारो परेपछि आफ्नो व्यक्तिगत चाहिँ आय आर्जन होस्, बालबच्चा पढाउनलाई, चाडपर्व मनाउनलाई, आफ्नो स्वास्थ्यको ख्याल गर्नलाई भनेर एउटा उत्साहका साथ यति दिनसम्म तपाईँहरू लगातार रूपमा आउनुभएको छ। मैले देखेँ 25 जनामा 24 जनाले सफलतापूर्वक चाहिँ यो तालिम लिनुभएको छ। यो भनेको लगभग 100% नै हो। त्यस कारण तपाईँहरूको टिमलाई चाहिँ बधाई शुभकामना दिन पनि चाहन्छु। र त्यो सँगसँगै तपाईँहरूले केही कुरो नगरपालिकाको विषयवस्तु भएको हुनाले नगरपालिकामा तपाईँहरू जस्तै धेरै तालिमको कार्यक्रम चलेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। ब्युटी पार्लरको पनि तालिम चलेको छ, त्यसपछि ड्रागन फ्रुटको, कुरिलोको, हार्पिक साबुनको, झोलाको धेरै बिउ पुँजी दिने तालिमहरू चलेको छ। वडाहरूले पनि बारिस्टादेखि लिएर धेरै तालिमहरू गर्नुभएको छ। वडाले होस् या नगरपालिकाले होस्, यो हामी सबैको तालिम हो। हामीले तालिम लिइसकेपछि तालिम अनुसारको चाहिँ हामी तालिमको उपलब्धि हासिल गर्न सकेनौँ भने अर्थ रहँदैन। हामी आगामी वर्षमा चाहिँ नगरपालिकाले दिएको तालिम र त्यसपछिको बिउ पुँजीको उपलब्धि, अहिलेसम्मको 79देखिको अहिलेसम्मको तालिम भएको लगानीको समीक्षा पनि गर्दैछौँ। यो समीक्षा सँगसँगै मेरो रोजगार शाखाको सरहरूसँग कुरा भएको छ। समीक्षा सँगसँगै हामी यहाँको ठुल्ठुला उद्योगहरूलाई मेरिट लिस्ट सिस्टमले रोजगारमा नभएकाहरूको लिस्टिङ तयार गरेर उनीहरूलाई हस्तान्तरण गर्ने, ल यी चाहिँ हाम्रो नगरपालिकामा बेरोजगार हुनुहुन्छ, तपाईँको उद्योगमा चाहिँ कामदार चाहिएमा चाहिँ यो यसको आधारमा तपाईँहरूले बोलाउनु भयो भने नगरपालिकालाई सहयोग गरेको हामी ठान्दछौँ भन्ने। र अर्को फ्यान्सी आइटम र साना पसलवालाहरूको पनि चाहिँ त्यही स्टाइलको चाहिँ हामी पढ्ने विद्यार्थीहरूको प्रोत्साहनको निम्ति त्यो गर्दैछौँ। र हामी रोजगार मेला पनि लाउँदैछौँ। गत वर्षदेखि लाउने भनेको रोजगार मेला हो। त्यसमा पनि तपाईँहरू प्रत्यक्ष रूपमा त्यो रोजगार मेलामा पनि हामी तालिम दिने कुरामा भाग लिन्छौँ। यो वर्ष हामीले विशेष गरेर चाहिँ हाम्रो टार्गेटमा मोटरसाइकलको रिपेयरिङ छ, त्यसपछि मोबाइल ट्रेनिङ छ, त्यस पछाडि चाहिँ यो मन्टेसोरी ट्रेनिङ चाहिँ यो तिनवटा विषयलाई हामीले फरवर्ड गरेका छौँ। हाम्रो कति त्यो लागू गर्न सक्छौँ हामी हेरौँ। र तपाईँहरूले आफ्नो पाइक पर्ने ठाउँमा अहिले बालबच्चाको कपडा सिलाउने नयाँ फेसनका कुराहरू छन्, नयाँ नयाँ डिजाइनका चाहिँ कपडाहरू लगाउने जमाना छ। एक थरी कपडाहरू व्यावसायिक रूपमा डिजाइन र फेसनको आधारमा हामी चलाउँछौँ भने एक थरी चाहिँ हाम्रो नियमित आवश्यकता हुन्छ। बालबच्चाका कपडा, भित्री कपडाहरू र घरमा सजावटका कपडाहरू चाहिँ त्यसको फेसन जाँदैन। हाम्रो सिप चाहिँ कहाँसम्म पुगेको छ, हामीले चाहिँ कोट सुटहरूदेखि सिलाउन सक्ने अवस्थामा भएको छ कि छैनौँ। नर्मल्ली चाहिँ 14-15 आइटमको तपाईँहरूले सुरुमा सिकेको एक नम्बरको बेसिक पछि दुई नम्बर सिक्ने क्रममा तपाईँहरूलाई कति अप्ठ्याराहरू परे, त्यो विषयवस्तुमा अलिक प्रशिक्षकले भनिदिनु भएको भए अझ हामीलाई त्यसको विषयमा ज्ञान हुन्थ्यो। कतिसम्म जान्नुभएको छ हामी इन्फर्मल कार्यक्रममा तपाईँहरूसँग त्यो पनि बुझ्छौँ। र बजारमा प्रतिस्पर्धा छ, हामीले पसल खोलिदिएको भरमा एउटा मान्छेले किनेर लिएर आएको महँगो कपडा तपाईँ हामीलाई जिम्मा लगाएर काटेर सिलाइदेऊ भनेर जिउ नापेर छोडेपछि उसले फर्केर लाने बेलामा दोस्रोचोटि त्यो मान्छे दोहोऱ्याएर आओस्, न कि त्यो मेरो कपडाको मूल्य नै खत्तम गरिदियो।
यता साँघुरो भयो, यता जिउ मिलेन भन्ने स्थिति सिर्जना भयो भने तपाईँ हामीले सिकाएको तालिमको कुनै अर्थ रहँदैन, नगरपालिकाको अर्थ पनि रहँदैन। तपाईँहरूको जिम्मेवारी तपाईँहरूले सिकिसकेको चिजलाई निरन्तरता दिने, त्यसलाई व्यावसायिक बनाउने, ब्रान्ड बनाउने, त्यो एउटा जिम्मेवारी छ तपाईँहरूको भने। अर्को त्यो सँगसँगै अब अरू खैरेनीवासीहरूलाई हामीले तपाईँहरूको नाम बारम्बार भन्न पाइयोस्, हामीले भनि पनि राखेका छौँ। यसरी दिदीबहिनीहरूले सिकेर स्वरोजगार बन्ने गर्नुभयो, तपाईँहरू पनि बन्नुहोस् भनेर आमा समूहहरूलाई खैरेनी नगरपालिकाको आमा समूह दर्ता गर्ने काम भएको छ। आमा समूहहरूलाई हामीले भनेका छौँ, हामी जहाँ जसरी पनि बजेट चाहिँ थोरै धेरै मिलाएर तपाईँहरूले मागेको तालिम दिन्छौँ भनेका छौँ। त्यस कारणले तपाईँहरूलाई देखाएर तपाईँहरूको हौसला, तपाईँहरूको उमङ्ग, तपाईँहरूको रोजगारी भएको, तपाईँहरूले आय आर्जन गरेको देखेर अरू खैरेनीवासीले पनि त्यसको सिको गरून् र त्यो सिको गरिसकेपछि आमा समूह मार्फतबाट खैरेनी रोजगार युक्त नगरपालिका होस्, सबैले रोजगार चाहिँ सामान्य आफ्नो जीवन निर्वाह गर्ने रोजगार चाहिँ खैरेनी नगरपालिकाको तालिमले पाएँ भन्ने प्रत्याभूति चाहिँ यहाँको सबैले गरोस्, त्यो चाहिँ एउटा तपाईँहरूबाट हामीले आशा गरेको त्यो छ भने। अर्को चाहिँ हाम्रो अत्यन्त सीमान्तकृत वर्ग छ, एकल महिलाको छ भने त पशुधन कार्यक्रमहरू एकल महिलाको अहिले पशु शाखाबाट पनि हामीले तयार गरेका छौँ। त्यो वर्गले पनि मैले चाहिँ मेरो हात काम छ, मैले जान्दिनँ कि, मैले सिक्दिनँ कि, मेरो क्षमताले धान्दैन कि, यो त पढे लेखेको धेरै त्यस्तो बेर वर्गले मात्रै गर्ने हो कि भन्ने र जुन पिल्सिएर गाउँ समाजमा बसेको छन् भने पनि ती व्यक्तिहरूले पनि तपाईँहरूबाट पनि लाभ लिउन्, तपाईँहरूले हौसला दिनुहोस्, तपाईँहरूले पनि सिकाउने सक्ने गरेर उनीहरूलाई चाहिँ भोलिन्टियरमा अथवा सहायक बनाएर राख्न सक्नुहुन्छ। यिनै कुराको अपेक्षा गर्छौँ र तपाईँहरूको हाम्रो नगरपालिकाको सम्बन्ध चाहिँ आज समापन भएर सकिएको होइन, यो जोडिएको बिउ पुँजी सँगसँगै हामी रहन्छौँ। तपाईँहरूका हरेकको पसलहरू उद्घाटन गर्ने सौभाग्य हामीले पाऊँ। हामी तपाईँहरूको राम्रो देखिएको, तपाईँहरूकैबाट हाम्रो घर परिवारले पनि कपडा सिलाउन सक्ने, खैरेनी नगरपालिकाबाट सहयोग प्राप्त गरेको पसलमा गएर आफ्नो कपडा सिलाउँ है भन्ने सबैको भावना सकारात्मक जागोस्। उद्घाटन गर्दा चाहिँ पसलहरू उद्घाटन गर्दा सबै समूहलाई, कर्मचारीलाई, विभिन्न चाहिँ तपाईँको अभियन्ताहरूलाई, आमा समूहहरूलाई, छिमेकीहरूलाई सबैलाई कार्ड बाँडेर चाहिँ एउटा देखिने गरेर सबैको साथ पाउने गरेर हौसला पाउने गरेर चाहिँ हामीले उद्घाटन गर्न सकौँ। र बिउ पुँजीको कुरा र अब सिलाइ मेसिनको हस्तान्तरणको पनि छ, त्यो पनि हामी कर्म गर्दै तपाईँहरूको उज्जवल भविष्य राम्रो होस् भन्ने शुभकामना दिँदै म यो कार्यक्रमलाई समापन गर्छु।
सबैको संसार सबैको आँखाबाट
धन्यवाद, नमस्कार।